सबैजनालाई मेरो नाम प्रसन्न राई। धन्यवाद आइदिनु भएकोमा।
म कहाँ छु त, हामी कस्तो अवस्थामा छौँ भन्ने त्यो एउटा सोच्न बाध्य बनाउने स्क्रिप्ट थियो।
दयाहाङ राई त अब पछिल्लो बेलाको अब एक छत्र नायकको रूपमा आफूलाई स्थापित गराउनु भएको छ।
यो सरासर असत्य कुरा हो, झुट कुरा हो, होइन? छैन छैन त्यो।
दयाहाङ सर जस्तो हुन मन छ कि छैन पछि?
ठिक छ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? आज तपाईँहरूसँग भेटघाट गर्ने भनेर हामी यहाँ आयौँ तपाईँहरूको माझमा। साथीहरू थोरै यता आइदिनु पर्यो, हामी त उहाँहरूलाई भेट्न आएको, तपाईँहरूले पुरै छेलिदिनु भयो क्या उहाँहरूलाई। मसँग दयाहाङ राई हुनुहुन्छ अनि मेरो डिरेक्टर नवीन सुब्बा हुनुहुन्छ। यहाँ दाइ यता आइदिनु प्लिज। नवीन सुब्बा। म के बोलौँ होइन, म चाहिँ पहिले नवीन दाईलाई दिन्छु ल।
यो पहिलोचोटि हो तपाईँहरूसँग यसरी भेटघाट गर्ने। मेरो आफ्नो यो फिल्मी क्यारियरमा पनि पहिलोचोटि हो। तपाईँहरू यहाँ आइदिनु भएको छ, विशेष धन्यवाद। मैले यहाँ सूचना पाएँ कि हाम्रो पूर्व मन्त्री महेश बस्नेतजी पनि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। विशेष त उहाँहरू जस्तो राजनीतिकर्मी, नीति निर्माताहरूले हेरुन् भनेर नै बनाएको चलचित्र, उहाँ लगायत आम दर्शकले पनि हेरुन् र अहिलेको हाम्रो गाउँठाउँको स्थिति कस्तो छ त्यो बुझुन्, त्यसले एउटा समाजमा बहस सृजना गरोस् भन्ने पनि हाम्रो उद्देश्य हो। मुख्यतः यो फिल्म चाहिँ तपाईँहरूले जसरी तपाईँहरूको प्रतिक्रिया कसरी आउँछ त्यो त हामी फेरि तपाईँहरूको सोसियल मिडिया छ, हामीलाई थाहा हुने नै छ। अरू साथीहरू पनि हुनुहुन्छ अरे यहाँनिर, क्षितिज थेबेजी अनि हाम्रो किरण पौडेलजी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। अनि यहाँ थुप्रै साथीहरू जो आउनु भएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। यो फिल्मलाई चाहिँ जनमानसमा पुर्याउनलाई यसको बारेमा अब यो फेस्टिभलमा पुगेको फिल्म भएकोलाई धेरैलाई चाहिँ के लाग्छ भन्दाखेरि मनोरञ्जनात्मक हुँदैन, यसको समस्याहरू छन् भन्ने जस्तो लाग्छ, बुझिँदैन भन्ने जस्तो लाग्छ। तपाईँहरूलाई जे लाग्छ यो कुरा चाहिँ पब्लिकमा पुर्याइदिनु होला र धेरैभन्दा धेरै दर्शकलाई चाहिँ हेर्न अब प्रेरित गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। मैले यति बोलेँ।
सबैजना नमस्ते। धेरै कुरा त नवीन दाईले भनिसक्नुभयो। हामीले गरेको काम अथवा हाम्रो सोच पर्दामा देखिहाल्नुभयो। बाँकी रहेको कुरा अब तपाईँहरूलाई कस्तो लाग्यो त्यो त अब तपाईँहरूको आफ्नो प्रतिक्रिया अहिले आउला नै। विशेष आभारी छौँ Mahesh sir, Kshitij sir, Kiran sir, उहाँहरूलाई देखिरहेको छु। नवीन दाईले भन्नुभयो जस्तो यो आम मानिस हामीले हेर्ने हो र हामीलाई कनेक्ट गर्ने हो, हामीले पनि महसुस गर्ने हो। अहिलेको यो विकास आधुनिकताले हामीलाई हाम्रा रैथाने कुरा, हाम्रा कुराहरूलाई कहाँ पुर्याएको छ भन्ने कुरा होला। अर्को कुरा तपाईँहरू जस्तो जो जिम्मेवार निकायमा हुनुहुन्छ, नीति निर्माताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुरालाई चाहिँ कसरी मनन गर्ने भन्ने कुरा होला। यो सिनेमा मार्फत यो चाहिँ एउटा सोच अथवा एउटा सामान्य अर्थमा भन्ने हो भने यसलाई महसुस मात्रै गर्न सकियो भने पनि भोलिको दिनमा यसले ठुलै छलफल लिएर आउँछ होला भन्ने लागेको छ। यो अवसर जुरो, एकदमै धन्यवाद। बाँकी उहाँ पशुलाई।
सबैजनालाई नमस्ते। हाम्रो फिल्म यसरी हेर्न आइदिनु भएको छ होइन, अनि एकदमै खुसी लागेको छ तपाईँहरूलाई भेट्ने मौका पाउँदाखेरि। सबैजनाले भने जस्तै हाम्रो मुभीले चाहिँ एकदम सरल सहज भए पनि यो कथाले चाहिँ धेरै कुराहरूलाई छोएर जान्छ। सायद सबै मानवीय एउटा स्वभाव अथवा हाम्रो एउटा मानवीय संरचनाको अथवा विकासको कुराहरूदेखि लिएर धेरै कुराहरूलाई छोएर जान्छ जस्तो लाग्छ। सायद तपाईँहरू सबैजनालाई हाम्रो मुभी राम्रो लाग्यो होला भन्ने आशा छ। तपाईँहरूले राम्रो लाग्यो भने तपाईँको सोसियल मिडियातिर लेखिदिनु होला, छरछिमेक इष्टमित्र सबैजनालाई एकपल्ट हल्ला गरिदिनु होला कि गाउँ आएको बाटो चाहिँ फिल्म चाहिँ हलमा लागिरहेको छ भनेर भनिदिनु होला। धेरै धेरै धन्यवाद यहाँको उपस्थितिको लागि।
सबैजनालाई मेरो नाम प्रसन्न राई। धन्यवाद आइदिनु भएकोमा।
हस्, बाहिर भेट्छौँ, बाहिर भेट्छौँ, बाहिर भेट्छौँ।
यता बस्दिउँ है, अलिकति यता बाटो छोडिदिउँ।
सुब्बाजीको फिल्म चाहिँ एकदम
कलात्मक हुन्छ हैन, नेपाली समाजको मौलिकता र परम्परालाई समेट्छ भन्ने कुरा त मैले बताइरहनै परेन, सबैलाई थाहा भएकै कुरा हो। अब नेपालको चलचित्र क्षेत्रमा नवीन सुब्बाजी चाहिँ एकदम कम चलचित्र बनाउने तर एकदम उत्कृष्ट चलचित्र बनाउने भन्ने छवि उहाँको बनेकै छ। यसमा पनि उहाँले धेरै नै न्याय गर्नुभएको जस्तो लाग्छ होइन। दयाहाङ राई त अब पछिल्लो बेलाको अब एक छत्र नायकको रूपमा आफूलाई स्थापित गराउनु भएको छ। हरेक चलचित्रमा उहाँले आफूलाई सफल अभिनेताको रूपमा प्रस्तुत गर्नुभएको छ। अब अहिले पछिल्लो विकासको जुन आधुनिकतातर्फ हामी गइरहेका छौँ होइन, त्योतर्फ गइरहँदा हामीले हाम्रा परम्परागत अथवा रैथाने विषयवस्तुलाई अब छाया पारेका छौँ कि त्यसको चाहिँ नि औद्योगिकरण गर्ने कुरा, व्यवसायीकरण गर्ने कुरा, अब गाउँघरका चाहिँ नि हाम्रा जस्तो बहुआयामिक चिजहरू हराउँदै गए जाने स्थिति बन्ने र एउटा बहुराष्ट्रिय कम्पनीका उत्पादनहरूले चाहिँ मार्केट लिने, हाम्रा परम्परागत चिजहरूले चाहिँ गायब हुने अथवा धनीहरू जसले अनेक खालका तिकडम गर्न सक्छन् अथवा चाहिँ दलाली गर्न सक्छन्, दलाल पुँजीको विकास हुँदै गएर धनी झन् धनी हुँदै जाने र एकदम मेहनत गर्ने दुःख गर्ने गरिबहरू चाहिँ पलायन हुनुपर्ने, गाउँघरबाटै विस्थापित हुनुपर्ने एउटा स्थितितर्फ जाँदैछ कि भन्नेतर्फ मलाई लाग्छ। यो नीति निर्माणको तहदेखि लिएर पोलिटिसियनदेखि लिएर सबै क्षेत्रलाई चाहिँ एउटा ठुलो झकझगाउने हिसाबले यो फिल्म बनेको छ जस्तो लाग्छ। यो फिल्मको अवधि जुन हामीले हेऱ्यौँ, एक ढङ्गले भन्ने हो भने समय गएको पत्ता पनि भएन र धेरै पटक मनभित्र एक खालको पीडाका अनुभूतिहरू लिँदै नीति निर्माणको तहमा चाहिँ धेरै विषयवस्तुहरूमा चाहिँ ग्रामीण जीवन र ग्रामीण सम्बन्धलाई चाहिँ हेर्नुपर्छ भन्ने कुराको अनुभूति गराएको छ। यो यसमा नै फिल्म चाहिँ एकदम सफल भएको जस्तो लाग्छ।
ओके,
ओके सर, हजुर पनि त देश समाज परिवर्तन गर्नलाई हिँडिराख्नु भएको मान्छे, यो फिल्मले चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन केही समाज परिवर्तनमा सहयोग पुर्याएको छ भन्ने?
निश्चितै लाग्छ। अब म चाहिँ अलिक सहरी क्षेत्रको प्रतिनिधि भएको हुनाले हामीले अब जस्तो म त भक्तपुरको प्रतिनिधि भएँ, भक्तपुरलाई हामीले अलिक फरक ढङ्गले विकासको मोडालिटीमा लग्यौँ र मेरो कार्यकालमा म जतिखेर सांसद भएँ सफलै भएँ जस्तो लाग्छ होइन। तर यसबाट मलाई के देखाएको छ भने हामी सहरका प्रतिनिधिहरूले पनि ग्रामीण क्षेत्रको अनुभूति लिनुपर्छ र ग्रामीण क्षेत्रका पीडाहरू, ग्रामीण क्षेत्रका जुन खालका चाहिँ ऊहरू छ त्यसलाई अझ धेरै गहिराइका साथ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ सिक्नुपर्छ भन्ने कुरा चाहिँ मलाई पनि अनुभूति गराएको छ।
फिल्मले कुनै कुराहरू तपाईँलाई आफ्नो रियल लाइफको पनि केही कुराहरू कनेक्ट गरायो, जस्तो बाल्यकाल कस्तो थियो होइन, त्यो गाउँमा आउँदाखेरि गाडी पहिलोचोटि देख्दाखेरिको अनुभव कस्तो थियो?
अब हामी त भक्तपुरमै जन्मेको हुनाले अब गाडी चाहिँ त्यस्तो धेरै अनुभूति भएन होइन, तर पनि जस 30-35 वर्ष अगाडि हामीले भोगेका कतिपय कुराहरू चाहिँ झझल्को त आइ नै हाल्थ्यो फिल्म हेर्दाखेरि। मैले फेरि पनि मैले सिकेको सिप चाहिँ के अरे ज्ञान चाहिँ यो फिल्मबाट के हो भने नीति निर्माणको तहमा आधुनिक विकासको कुरा गरिरहँदा हाम्रा ग्रामीण र परम्परागत जुन खालका उत्पादनहरू छन्, जुन खालका जीवनशैलीहरू छन्, त्यसलाई चाहिँ जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने कुरा चाहिँ नवीनजीले धेरै राम्रोसँग प्रस्तुत गर्नुभएको जस्तो लाग्छ।
जस्तै कि नवीन सरलाई भित्र पनि भन्नुभयो होइन, सर्वसाधारण दर्शकदेखि लिएर हामी राजनीतिज्ञहरूलाई पनि देखाउन चाहन्छौँ ताकि यो विषय चाहिँ एउटा बहसमै परिणत होस् भन्ने खालको गर्दै हुनुहुन्छ। अब यसलाई बहसकै रूपमा लानुहुन्छ कि लानुहुन्न त?
होइन, स्वाभाविकै ढङ्गले अब यसका आजको जुन तपाईँहरूलाई मैले दिएको प्रतिक्रियाबाट पनि एउटा चाहिँ बहस त सुरु भइहाल्यो होइन। जस यसलाई नीति निर्माणको तहमा सबैले एकपटक हेरिदिनै पर्छ। यदि हेरिदियो भने चाहिँ हामीले साँच्चीकै ग्रामीण क्षेत्रको विकासमा न्याय गर्छौँ भन्ने लाग्छ।
र ग्रामीण क्षेत्रको कुरा गर्दा जुन विकास भइरहेको छ त्यो विकासले चाहिँ गरिबहरूलाई अझ ज्यादा मार्कामा पारेको देखिन्छ कि, त्यो कतिको फिल गर्नुभयो तपाईँले चाहिँ? त्यो विकास चाहिँ धनीहरूकै लागि मात्र हो कि जस्तो पनि देखिएको छ, गरिबहरूलाई अझ मार्कामा पारेको छ।
विकाससँग गरिबलाई जोड्ने उपाय के हो? हामीले जोड्न नसकेका कारणले होइन, हाम्रा परम्परागत जीवनशैलीलाई आधुनिकतातर्फ लगिरहँदा अथवा परम्परागत उत्पादनलाई व्यवसायीकरण अथवा त्यसलाई चाहिँ नि औद्योगिकरण गर्न नसक्दाखेरिका चिजहरू हुन् र यसलाई जुन ढङ्गले उजागर गर्नु खोजिएको छ र दयाहाङजीको प्रस्तुतिमा धेरै प्रयासहरू उहाँले गर्दा गर्दै पनि अलिकति राज्य तहसँग नजोडिँदा, अलिकति आधुनिकतासँग नजोडिँदा, अलिकति उत्पादनसँग नजोडिँदा उहाँ चाहिँ सफल नभएको जस्तो देखिएको छ होइन। त्यसलाई सफलतातर्फ दिने कुरामा त्यो जीवनसँग जस्तो भनौँ न, हामी मदिरामा चाहिँ नि झन्डै 20औं अर्बको मदिरा आयात गर्छौँ, गाउँघरमा उत्पादन भएको मदिरा चाहिँ नि अवैध भनेर समातेको छ, एउटा जीवन्त प्रस्तुति त्यहाँ दिएको छ। अब त्यसलाई म उद्योग मन्त्री हुँदाखेरि चाहिँ मदिराको चाहिँ नि ब्रान्डेड गर्ने कुरामा एउटा प्रोसेस अगाडि बढ्यो, त्यसलाई रोकिएको छ। भन्नु चाहिँ नीति निर्माणको तहमा यसलाई जोड्न सक्दाखेरि चाहिँ हाम्रा ग्रामीण उत्पादनहरूलाई पनि अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ भन्ने कुराको चाहिँ नि एउटा जीवन्त प्रस्तुति दिएको छ। त्यस मानेमा नीति निर्माणको तहमा यसलाई चाहिँ एउटा बहसको विषय हुनुपर्छ र यो चलचित्र चाहिँ कमसेकम नीति निर्माणको तहमा रहेकाहरूले हेर्दाखेरि चाहिँ धेरै नै उहाँहरूलाई पनि ज्ञान प्राप्त हुन्छ जस्तो लाग्छ।
ओके, नवीन सर छेउमै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ विशेष
हस्, thank.
होइन, उहाँको त म फ्यान नै हो होइन, उहाँले बनाउनु भएका चलचित्रको बारेमा त म एकदम जानकारै छु।
गरी?
अब दयाहाङजीको पनि म ठुलो समर्थक हो। दयाहाङजीको फिल्म भनेपछि भ्याएसम्म हेर्नै मनपर्छ र नवीनजीलाई चाहिँ यस्ता खालका चलचित्र विशेष गरेर अन्तर्राष्ट्रिय अवार्डहरू प्राप्त गर्न सक्ने चलचित्र निर्माण गर्ने कुरामा नवीनजीले जुन खालको सहयोग र योगदान गर्नुभएको छ नेपाली चलचित्र क्षेत्रलाई, त्यो चाहिँ सदैव प्रोत्साहन भइरहोस् र दयाहाङजीले जुन खालको एउटा चलचित्र क्षेत्रमा आफूलाई प्रस्तुति गर्नुभएको छ र उहाँ लगायत सम्पूर्ण कलाकारहरू र निर्माता निर्देशक सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। नवीनजीलाई चाहिँ हर क्षेत्रमा सफलताको पनि कामना गर्न चाहन्छु।
दया दाईको मात्र फिल्म हेर्नुहुन्छ कि अरू कलाकारको पनि फिल्म हेर्नु भएको छ?
होइन, भ्याउँदा त सबैको हेर्छु, तर दयाहाङजी चाहिँ एउटा अलिक फरक ढङ्गको उहाँको चाहिँ नि अलिक छाप छोड्ने खालको लाग्छ उहाँको अभिनय चाहिँ। दयाहाङजीको चाहिँ अलि विशेष लाग्छ। हजुर हजुर, चित्त किन।
ए ओके,
नेपालको ग्रामीण पहाडी भेगको जनजीवनलाई अत्यन्त जीवन्त रूपमा प्रस्तुत उतारिएको छ। अघि भनिसक्नु भएको छ साथीहरूले, हाम्रो पहाडका मौलिक उत्पादनहरू जुन छन् त्यो विस्थापित हुँदै गइरहेका छन् विदेशी उत्पादनहरूबाट। हाम्रो परम्परागत व्यवसायको संरक्षण र प्रवर्धन गर्नुपर्छ। यसले हाम्रा अन्य देशका बहुराष्ट्रिय देशका उत्पादनहरूलाई हामीले आफ्नो मौलिक उत्पादनहरूद्वारा विस्थापित गर्न सक्छौँ भन्ने सन्देश दिएको छ। तर अलिकति यसमा के देखिएको छ भने अवसर प्रत्येक पल पलमा अवसर र चुनौती बिचको चर्को द्वन्द्व देखिएको छ। चुनौती र अवसर बिचको यो द्वन्द्वमा अहिले घरि अवसरले अलिकति बढी हाबी भएको देखिन्छ भने घरि चाहिँ चुनौती बढी हाबी भएको देखिन्छ र अन्त्यमा अलिकति चुनौती बढी देखाइयो। मलाई आशा छ अर्को पटक अर्को श्रृङ्खला यसको फेरि आउनेछ, त्यसमा चाहिँ सारा चुनौतीहरूलाई ग्रामीण पहाडी जीवनका जुन जति चुनौती छन्, त्यहाँको जनजीवन जे छ, त्यहाँको पछौटेपन लगायतका जति असुविधाका कुराहरू छन्, त्यो सबै चुनौतीलाई चाहिँ अवसरले डोमिनेट गर्नेछ र सबै चुनौतीहरूलाई परास्त गर्दै सामना गर्दै अवसर हाबी हुनेछ र त्यहाँको जनजीवन उज्यालोतर्फ अघि बढ्नेछ भन्ने पाठतर्फ अर्को यसको एपिसोड आओस् भन्ने अपेक्षा समेत गर्छु। समग्रमा अत्यन्त अभिनयको त कुरै गर्नु परेन, अत्यन्त जीवन्त र प्रत्येक पल पलमा त्यसले मानिसको मुटु हार्ट टचिङ खालको नै छ यसको अभिनय र कलाकारहरूको प्रस्तुतिहरू र निर्देशनको त्यो बेग्लै छ कला, अत्यन्त मन छुने ढङ्गले त्यो सर्व बगेको एक किसिमले आफ्नै स्पोन्टेनियसली बगिरहेको हिसाबमा फिल्म अघि बढिरहेको छ। समग्रमा 10मा म 10 नै रेटिङ दिन चाहन्छु।
हस्, thank you.
तिन चारवटा विषयले जुन ढङ्गले उजागर गरेको छ त्यो अपरम्पार छ। जस्तै नेपालको ग्रामीण भूभाग, पहाडी भूभागमा को वस्तुस्थिति, त्यहाँको रियालिटी, यथार्थलाई पर्दामा चित्रण गरेको छ र विकासले ल्याइसकेपछि त्यहाँको हाम्रो मौलिक उत्पादन जसरी हाम्रो जीवन चाहिँ सस्टेनेबल भइरहेको थियो, ग्रामीण भेगमा आफै आत्मनिर्भर भएको जुन मौलिक परम्परा उत्पादन र मौलिक ढङ्गले बगेको हाम्रो अर्थतन्त्र थियो, त्यसलाई विकासले मल्टिनेसनल कम्पनी आएर गरेको प्रभाव, दबाब, त्यो सँगसँगै जीवनयापन गर्नका लागि भएका एकदमै कष्टकर जीवन र आर्थिक रूपान्तरणमा ल्याएको डाइरेक्ट प्रभावलाई खास वस्तुनिष्ठ यसले एकदमै राम्ररी प्रस्तुत गरेको छ। र मैले यहाँहरू समक्ष, यहाँहरूको मिडिया समक्ष आह्वान गर्न चाहन्छु, नेपालको समाजको अहिलेको ट्रान्सफर्मेसनको जसरी हामी समाज रूपान्तरणको चरणमा छौँ, यसलाई बुझ्ने हो भने धेरै टाढो जानु परेन, एक गाउँ आएको बाटो फिल्म हेरे पुग्छ भन्ने मलाई लाग्छ। र अबका दिनहरूमा थप हामीले समाजलाई जुन चित्रित गरेको छ यसलाई अब यस्तै फिल्महरूको मार्फत पनि, पर्दाको मार्फत पनि समाज रूपान्तरणको सन्देश दिन सकिन्छ भन्ने छ। आज मैले के आह्वान गर्न चाहन्छु भने नेपालको पोलिसी मेकिङको क्षेत्रका सम्पूर्ण मित्रहरूलाई पनि, र भोलि के छ त शनिबार भन्दाखेरि शनिबारको टास्क लिएको छैन, प्लान गरेको छैन भने सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, नेपालको यस समाज, ग्रामीण समाज र विकासले ल्याएको आर्थिक रूपान्तरणको विषयमा हाम्रो यथार्थ चित्रणसहित हेर्ने इच्छा छ भने, जान्ने इच्छा छ भने धेरै गाउँघर डुलिराख्नु परेन, गाउँ आएको बाटो हेर्न आए पुग्छ भन्ने लाग्छ।
गाउँ आएको बाटो हेर्दा पुग्छ होइन।
र खास गरी हाम्रो निर्माताजी के अरे डिरेक्टर सर, उहाँको बहुप्रतीक्षा 10 वर्ष पछाडि फेरि हामी निकै लामो भयो होला, म नुवाफुङ पछाडि उहाँको फिल्म सेकेन्डचोटि पर्दामा हेर्न पाएको छु।
भेट्यौँ लामो।
विशेष धेरै धेरै धन्यवाद उहाँलाई।
हेलो हेलो, आज फर्स्ट दिन गाउँ आएको बाटोको फर्स्ट सो नै होला सायद यो होइन, त्यही पनि यति धेरै अडियन्सहरू हुनुहुन्छ, यति धेरै माया गरिराख्नु भएको छ। यता डिरेक्टर साहबबाट नै जाउँ न, नवीन दाई, यो माहौल 10 वर्षपछि देख्दाखेरि यो माया, यो अडियन्सको साथलाई कसरी हेरिराख्नु भएको छ?
मलाई एकदमै खुसी लागेको छ होइन। हाम्रो सिनेमा चाहिँ धेरैले मन पराइदिइरहनु भएको छ। पूर्वबाट पनि धेरै राम्रो प्रतिक्रियाहरू पाइरहेछौँ। पश्चिमतिरबाट पनि आइरहेछ। काठमाडौँमा पनि यो रूपमा हलमा दर्शकहरू आइदिइरहनु भएको छ होइन। आजै झन्डै 4-5वटा स्क्रिनिङ त हाउसफुल भइरहेछ। यसले हामीलाई उत्साह थपेको छ र धेरैभन्दा धेरै दर्शकले फेरि पनि हेरिदिउन्। जति पनि हेर्नु भएको छ दर्शकहरूले, उहाँहरूको प्रतिक्रिया एकदमै सकारात्मक छ, राम्रो पाएको छु होइन। पूर्वतिरबाट एकदमै त्यो भिडियोहरू पठाइदिइरहनु भएको छ। एकदमै त्यो नेपाली फिल्मको दर्शकै होइन भन्ने क्लास वर्ग पनि यो सिनेमा हलसम्म आइरहेछ। मलाई त्यसलाई एकदमै खुसी लागेको छ।
जस तपाईँले जे सोच्नु भएको थियो, जे खुसीले या जे सोचले सिनेमा बनाउनु भएको थियो त्यो चाहिँ फुलफिल हुँदैछ भन्ने चाहिँ लागिरहेछ।
मलाई पोजिटिभ के लागिरहेछ भन्दाखेरि अहिले भर्खरै तपाईँहरूले पोलिटिसियन्सहरू पनि भेट्नुभयो होइन, उहाँहरू पनि आइरहनु भएको छ। अनि के भन्दाखेरि सांसदजीहरूले पनि हामी एउटा सो बुक गरेर हेर्छौँ भनेर भनिरहनु भएको छ। विद्यार्थीहरूले सो बुक गरिरहनु भएको छ होइन। अनि एकदमै यो के भन्दाखेरि नन गभर्मेन्टल अर्गनाइजेसन्सहरूले पनि सोहरू बुक गरेर त्यसको के भन्दाखेरि प्रदर्शनहरू गरिरहनु भएको छ। यो अनौठो खालको हामीसँग के अरे कुनै सम्पर्क पनि नभइकन उहाँहरू स्वतःस्फूर्त रूपमा त्यो गरिरहनु भएको छ। यो फिल्मले त्यो रूपमा तानेको रूपमा बुझ्छु मैले र आम दर्शकको पनि उस्तै प्रकारको प्रतिक्रियाहरू हामीले पाइरहेछौँ। खुसी लागेको छ। होप तपाईँहरूको जुन साथ छ त्यसलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि धेरै पोजिटिभ रूपमा यसलाई चाहिँ लिनुभएको छ, प्रचार प्रसार गरिदिनु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई पनि धेरै धन्यवाद।
ओके, यता हुनुहुन्छ। How's the response from audience, कस्तो पाइराख्नु भएको छ?
So far, it's been really good, I think. I see that there are lots of full houses, and I hope there will be more. And we're waiting for more reviews and from the audience, and really excited about that.
Nice, okay. Prashantji, कस्तो भइरहेछ माहौल?
हजुर, रमाइलो।
रमाइलो भइरहेछ?
हजुर।
अनि पहिलोचोटि यति धेरै अडियन्सहरू देख्दाखेरि चाहिँ अनि हजुरको कामलाई एकदम धेरै राम्रो भनिरहँदा चाहिँ
हजुर,
हजुरलाई कस्तो लागिरहेछ?
राम्रो।
सबैजना फोटोहरू खिचाउन पनि आउँदै हुनुहुन्छ तपाईँसँग, अघिदेखि हामी हेरिरहेछौँ, कस्तो लागिरहेछ?
हजुर, राम्रो, रमाइलो सबै।
के भन्दै हुनुहुन्छ हजुरहरू, अडियन्सहरूले हजुरलाई के भन्नुभएको छ? के भन्नुभयो हजुरलाई?
अझै राम्रो खेल्नु, ठुलो भएपछि घमण्डी नगर्नु त्यस्तो भन्नुभएको छ।
घमण्डी नगर्नु, दयाहाङ राई जस्तै बन्नु भन्नुभयो हो? हो? ओके, पशुपति दी, कस्तो रेस्पोन्स छ हजुरको? हजुर चाहिँ के भन्नुहुन्छ?
अहिले जस्तो हामी दर्शकहरू अहिले भेट भयो होइन, उहाँहरूले गफ गरेर उहाँहरू चाहिँ धेरै कुरा चाहिँ भन्ने स्थितिमा नै हुनुहुन्न, अलिकति भावुक पनि छु भनिरहनु भएको छ। तर जस उहाँहरूको रेस्पोन्स एकदमै राम्रो छ। सायद मलाई फिल्मको कथाले अथवा कथावस्तुले, पात्रहरूले उहाँहरूलाई छोएर गएको जस्तो मलाई फिल भयो। एकजना आउनुभएको थियो आमा होइन, उहाँले चाहिँ हिजोदेखि नै भन्दै हुनुहुन्थ्यो टिकट पाउँदिनँ भनेर आज मैले पानी मात्रै खाएर आएको भन्नुभयो। अनि बाबुलाई पनि एकदमै माया गर्नुभयो, अनि मेरो नाति नाति भनिरहनु भएको थियो। भन्नु खोजेको चाहिँ सबैजना, सबै वर्ग, सबै उमेरको मान्छेलाई होइन आएर हामीसँग कुरा गर्नु हुँदाखेरि चाहिँ हाम्रो फिल्मले चाहिँ पक्कै पनि सबैजनाको मन मस्तिष्कमा छोयो जस्तो लागेको छ मलाई चाहिँ, एकदम खुसी लागेको छ।
दया दाई, 20वटा भन्दा बढी फेस्टिभलमा गएर आएको फिल्म पहिलोचोटि नेपाली दर्शकहरूले हेरिरहँदाखेरि चाहिँ कस्तो खालको रेस्पोन्स दिइराख्नु भएको छ?
हजुर, आज अब यो सार्वजनिक रूपमा चाहिँ आज पहिलो प्रदर्शनीमा आइपुगेको हो। अस्ति प्रिमियर यहाँ पशुपतिले भने जस्तो धेरै दर्शकहरूले मलाई लाग्छ त्यो आफूलाई काहीँ न काहीँ महसुस गर्नु सोच्नु थाल्नुभयो जस्तो लाग्छ। सिनेमाको सबभन्दा स्ट्रङ कुरा नै मलाई लाग्ने, मैले स्क्रिप्ट पढिरहँदा नै यो फिल्म पढिसक्दा पनि धेरै कुरा सोच्ने कि म कहाँ छु त, हामी कस्तो अवस्थामा छौँ भन्ने त्यो एउटा सोच्न बाध्य बनाउने स्क्रिप्ट थियो। फिल्म हेरिसकेपछि सायद दर्शकहरूले त्यही नै भनिरहनु भएको छ कि सोच्न बाध्य बनायो यार भन्ने टाइपको कुराहरू गरिरहनु भएको छ। अघि अब धेरै पोलिटिसियनहरूले पनि हेर्नुभयो, राम्रो प्रतिक्रिया दिनुभयो। उहाँहरूले पनि लागेको कुरा भनौँ न, सिनेमाले भनेको कुरालाई आत्मसात गरेर गरिरहनु भएको छ। यो हिसाबले एक किसिमको मलाई चाहिँ हाम्रो फिल्मले जे भन्न खोजिरहेको थियो त्यो कुरा चाहिँ कनेक्ट गरिरहेको छ र हामीलाई एक किसिमको आनन्द महसुस पनि गराउँछ होइन। म अनि दर्शकहरूले जसरी आफूलाई आनन्द महसुस गरेर निस्किनुहुन्छ त्यो चिज हामीलाई पनि आनन्द लाग्ने भइहाल्यो नि।
पोलिटिसियनहरूले हेरेर चाहिँ फिल्मलाई यहाँसम्म चाहिँ प्रतिक्रिया राम्रै दिनुहुन्छ, योभन्दा बाहिर गएर चाहिँ उहाँहरूले कतिको सहयोग गरेको देख्नु भएको छ? किनकि योभन्दा अगाडि पनि त धेरै फिल्महरू हेर्नु भएको छ हजुरको होइन, अनि उहाँहरूले यहाँ चाहिँ राम्रो भन्नुहुन्छ, यसले केही समाजलाई देशलाई सुधार गर्ने काम गर्छ भन्नुहुन्छ, तर फेरि बाहिर गएर त उहाँहरूले केही गर्नुभयो कि जस्तो त देखिँदैन नि।
म त्यति धेरै पनि आरोप चाहिँ लाउँदिनँ होइन, नगर्नै भएको पनि होइन होला। समाज एकदमै परिवर्तनशील छ, त्यही माथि पनि हामी चाहिँ एकदम छिटो छिटो परिवर्तन चाहिरहेका छौँ, त्यसको अपेक्षाहरू पुरा नभइराखेको होला, गलत बाटोमा पनि हिँडिरहनु भएको छ। त्यसलाई उहाँलाई कमसेकम आफैलाई छुयो महसुस भयो भने पुग्यो होइन। फिल्मले चाहिँ नि काहीँ न काहीँ उहाँहरूलाई टिङ्ग मनमा एक किसिमको हिसाबले पोलिटिसियन मात्रै होइन, जम्मै सोसाइटीका हरेक तह तब्काका मानिसहरूलाई चाहिँ कहीँ न कहीँ टिङ्ग टिङ्ग मात्रै बनाइदियो भने पुग्यो, मलाई पुग्छ जस्तो लागिरहेछ, भयो जस्तो लागिरहेको छ त्यो हिसाबले चाहिँ।
ओके दाइलाई लास्ट क्वेसन, के अरे दर्शकहरूले तपाईँको फिल्मलाई माया त गरि नै राख्नुहुन्छ होइन, तपाईँको कामलाई नै माया गरिराख्नुहुन्छ, तर जुन खालको क्रेज पहिला अब कबड्डीको बेला या अलि अगाडि हामीले देखिरहेको थियौँ दयाहाङलाई हलमा हेर्दाखेरि दर्शकको क्रेज, फोटो खिच्ने भिड, त्यो अलिक कम भएको हो कि दया दाई धेरै आएर दर्शकहरूलाई पनि त्यो कुराहरू आइरहेको थियो नि न्युजहरू, अलि दया दाई धेरै आउनुभयो अब चाहिँ अलिक कम गर्ने हो कि भन्ने कुराहरूले पाएर हो कि के हो दाइ, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन होला, उस्तै नै होला, मलाई त त्यस्तो महसुस हुँदैन होइन। अब यस्तो हो, फेरि हरेक क्यारेक्टरको आफ्नो आफ्नो आकर्षण हुन्छ। जस्तो कबड्डी अथवा जारीको भनेको त्यो क्यारेक्टरले आकर्षण गरे हो होइन।
हजुर
त्यति बेलाको जस्तो जुन मानसिकता बोकेर बनेको क्यारेक्टर छ नि, त्यसले मान्छेले एक किसिमको आकर्षण गर्छ।
हजुर।
यहाँ चाहिँ यो क्यारेक्टर चाहिँ नभेटौँ नछौँ जस्तै नै लाग्छ होला जस्तो लाग्छ। म आफैले पनि यो क्यारेक्टर हेर्दाखेरि ओहो यो मान्छे यो पात्रलाई त नभेटौँ यार, के भन्नु भेटेर भन्ने जस्तो लाग्ने खालको क्यारेक्टर पनि हो। क्यारेक्टरसँग नि मानिसहरूको अडियन्सहरूको कनेक्सन हुनाले पनि त्यो चिज भइराखेको हुनसक्छ।
तर नभेटौँ भनिरहँदा अहिले चाहिँ हजुर हल रिपोर्टिङमा हिँडेको देख्छौँ क्या डिग्री माइलादेखि, त्योभन्दा अगाडि चाहिँ अब कमै मात्रामा तपाईँलाई हल रिपोर्टिङमा नै देख्दिनथ्यौँ हामीले होइन, त्यो पछाडि मजाले हल रिपोर्टिङमा नै टाइम दिइराख्नु भएको छ।
मलाई त्यस्तो हो।
यो
यो चाहिँ पछिल्लो समयको चाहिँ मैले फिल्मको यो पहिला गरेको थिएँ मैले। के हो भने मानिसहरूले चाहिँ कसरी कनेक्सन गरिरहनु भएको छ आफूलाई, किनभने यो डिग्री माइला टोटल्ली एउटा सोसाइटीसँगको कनेक्सनको कथा हो। अनि त्यो चिजलाई चाहिँ मानिसहरूले कसरी महसुस गर्नुहुँदो रहेछ, सिनेमा मार्फत हामीले भनिरहँदाखेरि कसरी चाहिँ कनेक्सन गराउन सकिँदो रहेछ भन्ने मैले आफूले सिक्न अभ्यास गर्न पनि मैले चाहिँ त्यसरी हिँडेको हो होइन। जसरी विभिन्न तह तब्काका दर्शकहरू आउनुहुन्छ होइन, जस्तो कबड्डीको सुरुवातको क्रममा म यसरी हिँडेको थिएँ होइन। त्यस पछाडि बिचको टाइम सायद टुल्केमा म हिँडेको थिएँ। त्यस पछाडि त अब कबड्डी 2, 3, 4 लाई मा त हिँडिराख्नु आवश्यक पनि परेन होला, त्यसरी पनि हो। अनि हरेक चिज बन्दाखेरि नयाँ चिज आउँदाखेरि चाहिँ नि उहाँहरू कसरी हेर्नु हुँदो रहेछ सिनेमालाई, अथवा हामीले चाहिँ सिनेमा मार्फत समाजलाई कसरी बुझिरहेका छौँ भन्ने कुरा बुझ्नु पनि त जरुरी रहेछ। त्यो चिजको लागि मैले हिँडेको हो।
दाइले के अरे अहिले पछिल्लो समय चाहिँ दाइले दुई चारजना प्रड्युसरलाई चाहिँ पैसा फिर्ता दिनुभएको छ अरे, पैसा के अरे धेरै फिल्म साइन गरेर पैसा लिएर भन्ने कुरा छ नि दाइ, के हो, सत्य हो?
म टिप्छु। यो सरासर असत्य कुरा हो, झुट कुरा हो होइन। छैन छैन, त्यो मैले अस्ति पनि भने छैन छैन,
जति साइन भएको छ नि त्यति आउँछन् अब भनेपछि।
गरिन्छ, आउँछ आउँछ।
तर अलिकति बाहिर पब्लिकली नआएका दुई चारजनालाई कुरा मात्रै भएकोलाई चाहिँ तपाईँले दिनुभएको थियो अरे फिर्ता, या फिर उहाँहरूलाई अहिले काम नगर्ने भन्नुभएको थियो अरे?
होइन होइन, छैन छैन, कोहीसँग पनि भएको छैन, होइन होला, छैन, कोहीसँग कोहीसँग छैन होइन।
अब त्यो त हजुरलाई नै
आएर ए यस्तो हुँदैन, मैले कोहीसँग मसँग मैले आइराखेको स्क्रिप्टमा मैले काम गरिराखेको, जस्तै एक वर्ष अगाडिदेखि हामी स्क्रिप्टमा काम भइराखेको छ 2, 4 चारवटा फिल्मको। त्यो चिज चाहिँ जब तयारी हुन्छ हामी जाने भनेर बसिराखेको मात्रै हो, त्यस्तो भएको छैन। तर नयाँ आएका केही स्क्रिप्टहरूसँग चाहिँ अब भनौँ न स्क्रिप्टसँगैको चाहिँ असहमत भएर केही कुरा चाहिँ मैले काम गरिनँ होला, त्यो फरक हो। तर त्यसरी एग्रिमेन्ट नै रद्द गर्ने खालको भएको छैन।
ओके, कस्तो दिदी, अब चाहिँ कहिले हो त फेरि? अब हजुरलाई फेरि लङ टाइम कुर्नुपर्छ होइन सिनेमामा देख्न, फेरि पनि दया दाईसँगै हो कि अरूसँग पनि देख्न पाइन्छ हामीले?
होइन, अब एउटा कलाकारले चाहिँ अब सबैसँग खेल्न पाउनु त एउटा के भन्छ, एउटा अवसर सँगसँगै होइन, एउटा कलाकारको उसको लागि त राम्रो हो होइन। दाइसँग पनि अब भविष्यमा कामहरू गर्न पाइन्छ होला, किनभने यो क्षेत्रमा रहेपछि पक्कै पनि पाइन्छ होला। यो भनिराख्दाखेरि अब यही वर्ष आउने मुभीहरू छ, जस्तो मेरो बाटो पनि आउँदैछ होइन, अनि आँखा भन्ने मुभी छ, अनि अरू मुभीहरू पनि आइरहेको छ समय।
ओके प्रशान्तजी, हजुरलाई चाहिँ दया दाईसँग फेरि काम गर्न कतिको मन छ?
धेरै।
धेरै मन छ?
दयाहाङ सर जस्तो हुन मन छ कि छैन पछि?
ठिक छ
छ।
हुन्छ।
ओके, सो समाजमा चाहिँ जुन विकास भइरहँदाखेरि चाहिँ गरिबीलाई अझ मार्कामा पारेको देखिन्छ, कस्तो तरिकाले विकास हुँदा चाहिँ सबलाई समेटिएला त?
होइन, अब मुभीले चाहिँ हो नि, अब तपाईँको सबैलाई सम्बोधन हुने खालको, जस्तो गाउँ समाजमा चाहिँ हरेक गाउँ भूगोलको हिसाबले अथवा सामाजिक हिसाबले होइन, आफ्नो आफ्नो मूल्य मान्यता अथवा विश्वास पद्धति हुन्छ।
मुभीले त्यस्तै देखायो नि त लगभग लगभग।
त्यो कुरालाई चाहिँ मुख्य आधारमा स्थानीयतालाई अथवा रैथाने चिजलाई चाहिँ चिनेर अथवा त्यसलाई चाहिँ समेटेर विकास गर्नुपर्छ होला। जस्तो हाम्रो बुवा आमाले अथवा हाम्रो हजुरआ भनौँ न त्यो जिजु बाजेहरूले पनि त एउटा विकासको मोडल बनाएर यहाँसम्म ल्याउनु भएको हो नि त। विकास भनेको गाडी गुड्नु, बिजुली बत्ती बल्नु मात्रै त होइन होला नि त, अरू पनि आधुनिकताका कुराहरू, विकासका कुराहरू अरू पनि थियो होला। त्यति बेलासम्म त सबै एक किसिमको समाजमा एक हिसाबले बढिरहेको थियो। तर यो चाहिँ कस्तो हुन्छ भने यो बढी चाहिँ अर्थसँग जोडिसकेपछि चाहिँ अथवा बजारसँग जोडिसकेपछि चाहिँ, अझ पुँजीवादसँग जोडिसकेपछि चाहिँ यसले चाहिँ झन् साह्रो त्यो समाजलाई लेयर लेयरमा चाहिँ भनौँ न मानिसहरूले पीडा हुन्छ।
धनीलाई
त्यो कुरालाई चाहिँ हामीले महसुस गर्नुपर्छ होला भन्ने लाग्छ। महिला आफैमा त गरिब थिएन नि त, उसँग ज्ञान छ, सिप छ होइन, अशिक्षित पनि होइन, होइन, उसँग ज्ञान छ नि त, सिप छ नि त, चोयाको काम गर्नु जान्ने, त्यो उसले ऊ आफ्नो विधामा हो त्यो आफू त त्यो हिसाबमा सायद उसले त मास्टर डिग्री होल्डर हो त्यो त, त्यो विषयमा होइन, PhD नै गरेको मान्छे होला।
थियो, तर हजुर विकासले त्यसलाई समेटेन कि गरिबलाई झन् गरिब बनाए, धनीलाई झन् धनी बनाए।
तर उसले त अब त्यो के आधुनिकताले त उसलाई अशिक्षित जस्तो पनि गरिब जस्तो पनि बनायो, तर आफैमा ऊ धनी छ नि त। त्यो कुरालाई चाहिँ कसरी समेट्ने भन्ने कुराहरू होला, यो चिजमा चाहिँ जानुपर्छ होला।
Okay, thank you so much.
हस्
र यो अडियन्सको माया साथ सपोर्ट सधैँ रहिरहोस्। शुभकामना हजुरहरूलाई।
हस्, धन्यवाद।
Thank you so much. Thank you.
धेरै धेरै धन्यवाद।